नमस्कार, आजको यस भिडियोमा एनएलआइसीको टेक्निकल एनालाइसिस गर्नेछौँ। एनएलआइसीको चार्टमा हेर्ने हो भनेपछि चाहिँ हाम्रो चाहिँ 880मा हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स रहेको थियो भने तलबाट चाहिँ एउटा ट्रेन्ड लाइन रहेको थियो र प्राइस माथिको यो रेजिस्टेन्स र तलको यो ट्रेन्ड लाइनको बिचमा नै ट्रेड गरिरहेको थियो र हाम्रो यो कार्तिक 26 गतेको दिनमा चाहिँ एउटा ठुलो क्यान्डल बन्ने कोसिस गरेको थियो। यो रेजिस्टेन्स लाइनलाई चाहिँ ब्रेक गर्न खोजेको थियो, तर यसमा चाहिँ सेलरहरू स्ट्रङ भएकोले चाहिँ ब्रेकआउट गर्न सकेन र यदि यसले चाहिँ माथितिर ब्रेकआउट दिन सकेको भए चाहिँ हाम्रो टार्गेट चाहिँ 1040सम्मको रहने थियो, तर प्राइसले चाहिँ यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्न सकेन र यो चार्ट प्याटर्नलाई चाहिँ तलतिर ब्रेकडाउन दिएको छ। र एनएलआइसीको चार्टमा चाहिँ अहिले हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ हाम्रो सानो एउटा सपोर्ट रहेको छ र यदि प्राइसले चाहिँ यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्न सक्दैन भनेपछि हाम्रो एनएलआइसीको प्राइस भने चाहिँ यो हाम्रो 700को लेभलमा आउने जस्तो देखिन्छ। र सर्ट टर्ममा ट्रेड गरिरहनु भएको साथीले चाहिँ यो सपोर्टको लाइनलाई चाहिँ प्राइसले चाहिँ तलतिर ब्रेकडाउन गर्छ भने तपाईँहरूले चाहिँ यहाँ स्टप लस लिनुपर्ने हुनसक्छ। र यदि लङ टर्मको लागि तपाईँले इन्भेस्ट गर्नु भएको छ भने तपाईँले चाहिँ यहाँ चाहिँ 50% एक्जिट गरेर चाहिँ अनि त्यसपछि चाहिँ यो 700को जोनमा चाहिँ प्राइस आएपछि यहाँ किन्नुको लागि चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र यदि प्राइस यो सपोर्टको जोनलाई चाहिँ ब्रेकडाउन गरेर तलसम्म 700को लेभलसम्म आउँछ भने त्यसपछि यहाँबाट प्राइस बढेर चाहिँ हाम्रो कम्तीमा पनि टार्गेट 1040सम्मको पनि यसले दिन सक्ने हुन्छ। र यस्तो अवस्थामा चाहिँ अहिले नयाँ बाइङ गर्न चाहने साथीहरूले चाहिँ अहिले चाहिँ यहाँ वेट गर्नुहोला। र यदि प्राइस यो लेभलमै चाहिँ रहन्छ र यहाँबाट फर्केर यो 880को लेभललाई चाहिँ ब्रेकआउट माथितिर ब्रेकआउट गर्छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यहाँ बाई गर्न सक्नुहुन्छ। र दोस्रो भनेको चाहिँ यदि प्राइसले चाहिँ यो सपोर्टलाई चाहिँ रेस्पेक्ट गर्न सक्दैन र यहाँबाट झरेर आउँछ भने चाहिँ अनि यो 700को लेभलमा चाहिँ बाइङ गर्न सकिने हुन्छ। त्यस्तै गरी केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेरौँ भने आरएसआई हाम्रो 44को लेभलमा रहेको छ, जसले चाहिँ हाम्रो प्राइस अहिले र साइडवेज अवस्थामा रहेको छ भन्ने कुरा देखाउँछ। त्यस्तै गरी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ भने चाहिँ हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ यसले चाहिँ ब्रेकडाउन दिइसकेको छ र कुनै पनि बेला लोवर ब्यान्डमा आउन सक्ने सम्भावना धेरै रहेको छ भन्ने कुरा चाहिँ हाम्रो यो बोलिङ्गर ब्यान्डको इन्फर्मेसनबाट थाहा हुन्छ। त्यस्तै गरी सुपर ट्रेन्ड लगाएर हेर्ने हो भने चाहिँ सुपर ट्रेन्डमा पनि यो चाहिँ सेल सिग्नल दिइसकेको छ सुपर ट्रेन्डले। त्यस्तै गरी 50 र 200 दिनको इएमए लगाएर हेर्छौँ भने पनि प्राइसले चाहिँ यो 50 दिनको इएमएलाई चाहिँ ब्रेकडाउन दिइसकेको छ र यसले पनि प्राइस यहाँबाट चाहिँ झर्न सक्ने सम्भावना चाहिँ धेरै रहेको छ भन्ने कुरा देखाउँछ। र प्राइस यहाँबाट झर्दै आउँदाखेरि यहाँ तल 700को लेभलमा चाहिँ हाम्रो यो 200 दिनको मुभिङ एभरेज पनि रहेकाले यहाँसम्म चाहिँ प्राइस आउन सक्छ भन्ने कुरा चाहिँ हामीलाई यो मुभिङ एभरेजका लाइनहरूले पनि देखाउँछ। हस् त आजको जानकारीमूलक भिडियो यति नै। जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।